श्री स्वस्थानी व्रतकथा। श्री स्वस्थानी माताको ध्यान। अष्टासु च दलेष्वेषु मातृकाष्ठस्थितस्तथा खड्गं त्रिशूलं चोर्धं च अर्धे च वरमुत्पलं चतुर्भुजा त्रिनेत्रा च सर्वालङ्कारभूषिता सुवर्णबद्धिका सावा स्वस्थानी जगदीश्वरी। अथ पुष्पाञ्जलि। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय श्री स्वस्थानी माता। श्री स्वस्थानी व्रतकथा चतुर्दशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँपछि पार्वतीले श्री स्वस्थानी परमेश्वरीको प्रसाद 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 जोर जनै, 8 पान, 8 कुड्का सुपारी सगुन समेत ल्याई, हे स्वामी, अब मेरो तपस्या पूर्ण भयो। बाल्यावस्थादेखि नै हजुरलाई भजिरहेकी मैले आज पाएँ भन्दै श्री महादेवका हातमा चढाई उहाँलाई साष्टाङ्ग प्रणाम गरिन्। त्यसपछि पार्वती भन्दछिन्, हे आदिपुरुष, श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले मैले हजुरलाई स्वामी गराउन पाएँ। हे नाथ, संसारमा कोही दुखी छन्, कोही दरिद्र छन्, कोही पापी छन्, कसैका सन्तान छैनन्, कसैका स्त्री छैनन्, कसैका पुरुष छैनन्, कसैका घरबार छैनन्। त्यसैले यस व्रतको प्रचार प्रसार गराएमा सबैको उद्धार हुने थियो। पार्वतीका यस्ता वचन सुनि श्री महादेव आज्ञा गर्नुहुन्छ, हे पार्वती, तिमी धन्य रहिछौ। दीन दुखीका उप तिमीमा दयाको भाव उत्पन्न हुनु राम्रो हो। अब म उपाय बताउँछु, सुन। सर्वप्रथम अश्वत्थामा ऋषिलाई डाकी पहिले रसातलमा पठाऊ, त्यहाँ उनीले यो व्रत प्रकाश गरिदिनन्। यस्तो सुनि पार्वतीले हवस् भनी ऋषिलाई डाक्न पठाइन्। अश्वत्थामा आएर शिव पार्वतीलाई प्रणाम गरी, हे भवानी शङ्कर, मलाई के कामले सम्झनु भएको हो? आज्ञा भए तयारै छु भनी बिन्ती गरे। यस्तो सुनि पार्वती आज्ञा गर्दछिन्, हे अश्वत्थामा, तिमी पातालमा जाऊ र त्यहाँ जो दुखी छन्, जो गरिब छन्, जो पापी छन्, जसका स्त्री छैनन्, जसका पुरुष छैनन्, जसका सन्तान छैनन्, तिनीहरूलाई श्री स्वस्थानी परमेश्वरीको व्रत गराऊ, जसबाट तिनीहरूको उद्धार होस्। यति भन्दै विष्णुले आफूलाई बताएको व्रतविधि अश्वत्थामालाई बताएर जाऊ भनी बिदा दिइन्। यस्तो आज्ञा पाएर अश्वत्थामा ऋषि खुसी हुँदै शिव पार्वतीलाई साष्टाङ्ग प्रणाम गरी पातालतर्फ जाँदा भए। अश्वत्थामा गएको केही दिनपछि पार्वती कत्तिकी चतुरी रहेछन् बुझ्नु पर्यो भन्ने विचारले श्री महादेव कसैले नदेख्ने ठाउँमा लुक्न जानुभयो। श्री महादेवलाई नदेखी पार्वती यताउति खोजी गर्दै हिँड्न लागिन्। धेरै प्रयास गर्दा पनि महादेवलाई भेट्न नसकी पार्वती चित्त आकुल बनाउँदै विलाप गर्न लागिन्। केही बेरपछि चित्त सम्हालेर कसो भयो, कता जानुभयो होला भनी पुनः खोजी गर्दै जाँदा लुकिरहेका महादेवलाई फेला पारी बिन्ती गर्न लागिन्, हे ईश्वर, मलाई यसरी अत्याई किन लुक्न जानुभयो? को म राम्री नभएर अथवा मलाई छाडी अन्यत्र जाने उद्देश्यले लुक्नु भएको हो कि? यसरी पार्वतीले चित्त दुखाएर गुनासो गरेको सुनि श्री महादेव केही नबोली, यी पार्वतीले मलाई यसै छोड्ने भएनन्, अब अर्कै रूप लिएर वनविहार गर्न जानु पर्यो भन्ने विचार गर्दै त्यहाँबाट अन्तर्धान भई श्लेष्मान्तक वनमा एक्लै गई किराँतीको वेश गरी शिकार गर्न लाग्नुभयो। श्री महादेवलाई फेरि नदेख्दा पार्वतीले मनमा साह्रै दुःख मानिन्।
स्वामीले मलाई किन छल्नु भएको होला भनी मनमा सन्देह गर्दै पार्वतीले ध्यान दृष्टिले विचार गरी हेर्दा किराँतीको वेश लिई श्लेष्मान्तक वनमा शिकार गरी हिँडेको थाहा पाइन्। त्यसपछि पार्वती पनि महादेवलाई छल्ने उद्देश्यले चिटिक्क परेकी राम्री किराँतिनीको रूप लिएर नाना तरहका हाउभाउ कटाक्ष गर्दै श्लेष्मान्तक वनमा गई एउटा ठुलो रुखको छहारीमा बसिरहन्। महादेव पनि वनविहार गर्दै त्यहाँ पुग्नुभयो र किराँतिनी रूपिणी पार्वतीलाई देखि मोहित भई सोध्न लाग्नुभयो, हे सुन्दरी, तिमी को हौ? देवकन्या हौ कि अप्सरा हौ? मैले हेर्दा त तिमी जस्ती राम्री यस संसारमा हुन दुर्लभ छ। फेरि एक्लै यस वनका बीचमा किन आएर बस्यौ? यस्तो घोर जङ्गलमा बाघ र हात्ती जस्ता वन्यजन्तुको डर कति पनि नमानी निर्धक्कसँग किन बसेकी? के तिमीलाई डर पनि लाग्दैन कि? यसबारे सबै कुरा मलाई भन। यसरी किराँत रूप श्री महादेवले आज्ञा गरेको सुनि किराँतिनी रूपिणी पार्वतीले श्री महादेव यिनै हुन् भन्ने चिनेर मनमनै प्रणाम गरिन्। त्यसबेला किराँत रूप महादेवले दायाँ हातमा त्रिशूल र बायाँ हातमा धनुष लिनुभएको थियो। उहाँले काँधमा बाण राख्ने ठोक्रो भेर्नुका साथै सर्पका गहना पनि धारण गर्नुभएको थियो। यस्ता डरलाग्दा महादेवलाई देखि पार्वती भन्न लागिन्, हे किराँती, म यहाँ बसेको धेरै वर्ष भयो। किराँतिनी हुनाले बाघ हात्ती जस्ता जनावरको डर पनि लाग्दैन। म यहाँ तपस्या गरेर बस्दै आएको छु। यसरी त्यहाँ ती दुई स्त्री पुरुषका बीचमा अनेक कुरा हुँदैमा साँझ पर्यो अनि किराँती रूप श्री महादेव आज्ञा गर्नुहुन्छ, हे सुन्दरी, तिमी पनि एक्लै छेउ, म पनि एक्लै छु, हामी दुवैजना यहीँ बास बसौँ। श्री महादेवका यस्ता कुरा सुनि पार्वती भन्दछन्, हे किराँती, तिमी लोग्ने मानिस, म स्वास्नी मानिस, एक्लै यस्तो एक्लास वनका बीचमा कसरी एकै ठाउँमा बास बसौँ? लोग्ने मानिसको विश्वास हुँदैन, राम्री राम्री स्वास्नी मानिसहरू देखेपछि अरू केही सम्झँदैनन्, तसर्थ एक्लै बास बसौँ भन्ने कुरा नगर। किराँतिनी रूपिणी पार्वतीका यस्ता कुरा सुनि श्री महादेवले, हे सुन्दरी, त्यस कुरामा तिमी सन्देह नगर भन्नुभयो। त्यसपछि ती दुवै स्त्री पुरुष त्यसै रुख मुनि बास बसे। यस्ता तरहले ती दुवै स्त्री पुरुष त्यहाँ बस्दा बस्दा केही दिन बितेपछि पार्वतीका मनमा यस्ता तरहले कति निर्वाह होला, यी भोलानाथ त यसै गरी पनि दिन बिताउन सक्छन्, त्यसैले अब केही जुक्ति गर्नु पर्यो भन्ने विचार आयो। त्यसपछि पार्वतीले श्री महादेवलाई छली आकाशवाणी भए झैँ गरी भन्न लागिन्, हे ईश्वर, हजुरले वास्ता नगर्दा हामी ब्रह्मा विष्णु इन्द्रहरू सबैले धेरै दुःख पाएका छौँ। हजुर यसरी बस्नुभयो भने हाम्रो उद्धार कसले गर्ला? हे करुणामय, हे वृषभध्वज, हे कैलाश शून्य भएको धेरै काल भयो। हे प्रभु, कैलाश सम्झी हाम्रो उद्धार गरी रक्षा गर्नुहोला। यस्तो आकाशवाणी भएको सुन्दा महादेवले यो कसले भन्यो, म यहाँ आएको त कसैले देखेको छैन भन्ने विचार गरी यताउति हेर्दा कहीँ केही नदेखी देवताहरूले भने होलान् भन्ने अनुमान गर्नुभयो। फेरि किराँतिनी रूपिणी पार्वतीलाई नदेखी खोज्न लाग्नुभयो। पार्वती पनि केही थाहा नपाए जस्तो गरी फलफुलहरू टिप्दै यताउति अल्मलिएकी थिइन्। किराँत रूप महादेव त्यहाँ पुगी भन्नुहुन्छ, हे सुन्दरी, तिमीलाई खोज्दा खोज्दा निकै दुःख पाइयो, तिमी कहाँ गएकी थियौ? यस्तो सुनि पार्वतीले, हे किराँती, भोक लागेकाले कन्दमूल खान गएकी हुँ, कहीँ गएकी छैन भनिन्। त्यसबेला यस्ती अत्यन्त सुन्दरी किराँतिनी रूपिणी पार्वतीलाई देख्दा श्री महादेव मोहित भएर मन थाम्न नसकी पार्वतीतर्फ ज्यादै नै ढेपिँदै जानुभयो। त्यस्तो देखि किराँतिनी रूपिणी पार्वती भन्दछन्, हे किराँती, तिमी कस्ता रहेछौ? के तिम्रो धर्म यही हो? मैले त श्री महादेव बाहेक अरू स्वामी मनले पनि चिताएकी छैन, त्यसैले यस वनमा आई उनकै तपस्या गरी बसेकी छु। तिमी यसरी जबरजस्ती गर्दछौ भने तुरुन्त सराप गरी आत्महत्या गर्दछु। यति किराँतिनी रूपिणी पार्वतीले भनेको सुनि किराँत रूप महादेव भन्दछन्, हे सुन्दरी, तिमी यसरी चिन्ता नगर, वास्तवमा म तिमीले चाहेको महादेव नै हुँ, नपत्याए हेर। पार्वतीले यति भन्दै आफ्नो ज्योति रूपको दर्शन दिनुभयो। अनि किराँतिनी रूपिणी पार्वतीले मनमा आनन्द मानी श्री महादेवका पाउमा दण्डवत प्रणाम गरी बिन्ती गर्न लागिन्, हे ईश्वर, उसो भए कन्यादान लिन मेरा बाबा महतारी कहाँ हिँड्नु हवस्। यस्तो सुनि लौ हुन्छ भनी श्री महादेव उनै किराँतिनी रूपिणी पार्वतीका पछि लाग्नुभयो। जाँदा जाँदा दुवैजना हिमालय पर्वतका घरमा पुगे। तब श्री महादेवले थाहा पाई यी त पार्वती पो रहेछन्, मैले छल गर्न लागेको उल्टो मलाई नै छक्क्याई आफ्ना बाबा महतारी कहाँ ल्याइछन्।
अब बित्यास पर्यो, कसो गर्ने होला भन्ने विचार गरी तहाँदेखि अन्तर्धान भई श्लेष्मान्तक वनको उत्तरतर्फ किराँतेश्वर महादेवका रूपमा रहनुभयो। यता फेरि महादेवलाई नदेख्दा पार्वती साह्रै विलाप गर्न लागिन्। महादेव कहाँ जानुभयो होला भनी पार्वतीले ध्यान दृष्टिले हेर्दा किराँतेश्वर शिवलिङ्गका रूपमा रहनुभएको चाल पाइन् र बागमतीकामा नित्य स्नान गरी किराँतेश्वर शिवलिङ्गको पूजा आराधना गर्न लागिन्। पार्वतीले स्नान गरेको हुनाले त्यस ठाउँको नाउँ गौरीघाट रह्यो। जुन मनुष्यले गौरीघाटमा स्नान गरी किराँतेश्वर महादेवको दर्शन गर्दछ त्यसका सबै दुःख नाश होलान्। यस लोकमा धनधान्यले परिपूर्ण होला, सुखपूर्वक जीवन व्यतीत होला र मृत्युपछि कैलाशमा बास पाउला। हे अगस्त्य मुनि, पार्वतीले यसरी नित्य तपस्या गरेको देखि श्री महादेवले प्रसन्न भई हँसिलो मुख गरी आफ्नो स्वरूपको दर्शन दिनुभयो। जगन्माता पार्वतीले खुसी मानी श्री महादेवका पाउमा दण्डवत प्रणाम गरी अञ्जली बाँधी बिन्ती गर्न लागिन्। हे ईश्वर, हजुरले किन यसरी दुःख दिनुभयो? म हजुरलाई मन परिन कि अथवा मबाट अन्य कुनै अपराध भयो कि? यति भन्दै पार्वती श्री महादेव समक्ष नाना तरहले गुनासो गर्न लागिन्। यस्तो सुनि पार्वतीलाई अङ्कमाल गरी काखमा लिई श्री महादेव त्यहाँदेखि अन्तर्धान भई हिमालय पर्वतका घर जानुभयो। त्यसरी महादेव र पार्वती आएको देखि हिमालय पर्वत अत्यन्त खुसी भई पुष्पवृष्टि गरी आसनमा बसाली 84 व्यञ्जन तयार गरी भोजन गराए। त्यहाँ 2-4 दिन बसेपछि श्री महादेवले पार्वतीलाई, हे प्रिय, कैलाश शून्य भएको धेरै दिन भयो, अब यहाँ मात्र कति बसिराख्नु, त्यसैले तिम्रा बाबा महतारीसँग बिदा मागौँ भन्दा पार्वतीले हवस् भनिन्। त्यसपछि श्री महादेव ससुरा हिमालयलाई भन्नुहुन्छ, हे पिता, सतीदेवी स्वर्ग गएदेखि कैलाश शून्य छ, अब हजुरबाट आज्ञा पाए उहाँ जाँदा हौँ। यसरी आफूलाई पिता भनी सम्बोधन गरेको सुन्दा हिमालय बहुतै खुसी मानी श्री महादेवसँग बिन्ती गर्दछन्, हे त्रैलोक्यनाथ, हे सम्पूर्ण देवताका पितामह, हजुरले साधारण मानिसले भने झैँ मलाई मोहले छोपी हे पिता भन्नुभयो। मेरा सबै अज्ञान नाश गरी ज्ञान दिनुहोस्। सधैँ हजुरका भक्तिमा मेरो चित्त लागिरहोस्। हे शङ्कर, मसँग प्रसन्न हुनुहोस्। हे शशिशेखर, पहिले पूजा लिनुहोस्। हिमालय यति भन्दै शिव पार्वतीलाई रङ्गी बिरङ्गी वस्त्राभूषण पहिराई सिंहासनमा बसाली षोडशोपचारले पूजा गरी भोजन गराई पुनः स्तुति गर्दै भन्दछन्, हे भवानी शङ्कर, लक्ष्मीनारायणले समुद्रमा का घरमा गएर बस्दा समुद्रलाई जस्तो आनन्दको अनुभूति भएको थियो, हजुरहरू मेरा घरमा राज हुनुभएकोमा मलाई पनि त्यस्तै आनन्दको अनुभूति भएको छ। हे जगदीश्वर, आफ्ना मायाले संसारमा व्याप्त भइरहेका यस्ता तपाईँलाई कोटी कोटी नमस्कार छ। फेरि समुद्र मन्थन गर्दा कालकूट विष निस्केर संसार भस्म गर्न लाग्यो। त्यसबेला त्यो विष कण्ठमा राखी संसारको रक्षा गर्दा तपाईँको नीलकण्ठ नाम रह्यो। यस्ता तपाईँलाई कोटी कोटी नमस्कार छ। फेरि आफैले सृष्टि गरी आफैले संहार गर्ने यस्ता तपाईँलाई कोटी कोटी नमस्कार छ। फेरि त्रिपुरासुर दैत्यसँग युद्ध गर्दा तपाईँका सामग्री कस्ता थिए भने पृथ्वीको रथ, चार वेदका घोडा, चन्द्र सूर्य रथका पाङ्ग्रा, ब्रह्मा सारथी, सुमेरु पर्वत धनु, शेषनाग धनुको ताँदो, विष्णु भगवान बाण, यस्ता सामग्रीहरू तयार गरी दैत्यको वध गर्ने तपाईँलाई कोटी कोटी नमस्कार छ। हे देवदेव, ब्रह्मा पनि तपाईँ, चर अचर पनि तपाईँ, नारायण पनि तपाईँ, सत्व रज तम पनि तपाईँ, कालका काल पनि तपाईँ, गुणका गुण पनि तपाईँ, देवताका देवता पनि तपाईँ, अनाथका नाथ पनि तपाईँ, विश्वरूप पनि तपाईँ, आदि र अन्त्य नभएका पनि तपाईँ, अष्टवसु र द्वादशादित्य पनि तपाईँ, दश दिक्पाल पनि तपाईँ, सबै प्राणीका हृदयमा बसी पाप पुण्यका साक्षी भइरहेका पनि तपाईँ। यस्ता तपाईँको महिमा गाउन चतुर्मुख ब्रह्माको पनि तागत छैन, हजार जिब्रा भएका शेषनागको पनि सामर्थ्य छैन, मेरो कसरी होला? यस्ता तरहले हिमालयले नाना स्तुति गरेको सुनि श्री महादेव खुसी भई हँसिलो मुख गरी, हे पर्वतराज, तपाईँको भक्ति देख्दा म खुसी भएँ। सधैँ मेरो भक्तिमा चित्त लगाई आखिरमा कैलाशको पदवी पाउनुहोला भनी अब हामी जान्छौँ भनी हिमालय पर्वत र मेनकासँग बिदा भई पार्वतीलाई काखमा लिई साँडेमा चढी कैलाश पर्वतमा गई प्रमथगणले सहित भई आनन्दले रहनुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां पार्वती कैलास प्रवेशो नाम चतुर्दशोऽध्यायः। पुष्पाञ्जलि। ॐ उपनयतु मङ्गलं सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दलनिभेक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्।